ल गाइजहरू, हामी चाहिँ अब निस्किन लागेको है रुमदेखि। अब हामी लाग्छौँ घरतिर, तर घर पुग्नै 3 दिन लाग्छ कि फेरि। आज निस्क्यो होइन, आज फर्केको, अब 3 दिन बल्ल घर पुगिन्छ कि। यस्तो खतरा हो कि फेरि। के गर्नु, अरू ठाउँमा त अब घर जान्छु भनेपछि त अब बिहानको साँझ पुगिन्छ नि त, यहाँ त 3 दिन लाग्ने क्या। यस्तो छ होटल चाहिँ होइन। बु जाम,
बाइक गाडी निकाल्नुपर्छ फेरि, बाइकले अड्काइदियो।
बाइकले अट्कायो कि गाडीले अट्कायो भन्नु न, कसको गाडी हो कि गइसक्यो होला फेरि।
त्यो नेपकिन निकाल्नु अलिकति, बाइक चिसो छ।
किन खरायो चाहिँ नि यहाँ अब डेन्जर हावा उड्यो त। ए धुलो के भन्छ पास, हिलै हिलो पुरै है बाइक त। यस्तो छ बाइकको हालत है। चलाउनु बेलामा पनि कस्तो खा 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 त्यो क्या, कस्तो आवाज आइरहेको क्या। अनि त्यो भएर खरायोले बाइक सफा गर्दै हुनुहुन्थ्यो यहाँ टक्क लगाएर। यहाँ यो जग चाहिँ नि यो होटेलमा मागेको, यो होटेलमा जग मागेर अनि सफा गर्दैछ खरायो सरले। बाटो चाहिँ यस्तै हो गाइजहरू है, हिलो हिलो छ यता। जस 1 घन्टा जति चाहिँ नि लास्टै हिलो रहेछ क्या। उतातिर त छैन हिलो, सबै ग्राभल हो, राम्रो छ। यतातिर चाहिँ योभन्दा त कति कति हिलो थियो माथि त, अझै 1 घन्टा जति चाहिँ डेन्जर हिलोमा हिँड्नुपर्छ, त्यसपछि चाहिँ राम्रो छ। हाम्रो के भन्छ अरे बोडी चाउचाउ रेडी भयो, ए चाउचाउ रेडी भयो है।
बोडी होइन सिमी होला।
यस्तो छ, आगो ताप्दै चाउचाउ खाँदै बुलबुल्यामा छ मैले। यो चाहिँ नि गाउँको रोटी, यहाँको लोकल गाउँको हामीलाई एउटा रोटी दिनुभयो। आगोमा तताएर अब खान लागेको। गाइज बाटो चाहिँ यस्तो छ है, खतरनाक, हेर्दाखेरि मात्रै खतरनाक हो तर। राम्रै छ, डाँडाहरू चाहिँ खतरनाक छ, बाटो चाहिँ राम्रै छ। यहाँ बिचमा चाहिँ फेरि यस्तो पिच छ फेरि सल ल है। यो पिच फेरि 6 किलोमिटर मात्र हो कि, 6 किलोमिटर मात्र यस्तो पिच छ। दामी मजा आउने कि अफरोडदेखि यस्तोमा आउँदाखेरि त है पो।
बुबु जाम जाम बुबु, अब ढिलो हुन्छ घर जानलाई।
हुन्छ हुन्छ।
जाम बुबु जाम।
कस्तो मजा आयो सुत्नलाई। कति बज्यो?
11 बजिसक्यो, जाम अब।
तपाईँ ठग हो, 1 मिनट अझै सुत्न पाइन्छ।
ठग हो ठग। 11 बजी जाने भनेको हो जाउँ बुबु।
कस्तो मजा आयो सुत्न, कस्तो मजाको घाम लागेको के। ल गाइजहरू, हामी चाहिँ कालीकोट बजार आइपुग्यौँ होइन। यो चाहिँ नि कालीकोट होइन, कालीकोटको मानमा भन्ने ठाउँ हो।
कालीकोटको मानमा
यो कालीकोटको सदरमुकाम हो अरे क्या यो चाहिँ नि। अनि हामी अब यहीँ मानमा गएर बजारमा गएर खाना खान्छौँ, अनि त्यसपछि लाग्छौँ फेरि। यस्तो छ बजार चाहिँ नि है, यस्तो डाँडामा गाउँ गाउँभित्र है यत्रो बजार छ कि है। यस्तो डाँडामा क्या फेरि यस्तो यस्तो खतरनाक डाँडाको टुप्पामा बजार।
खान्छ होइन,
ल ल गाइजहरू, हाम्रो चाहिँ नि खाना आइपुग्यो होइन। चम्चा भन्नु न।
चम्चा पनि ल्याइदिनु न।
ल गाइजहरू, हामी चाहिँ नि सुर्खेत बजार आइपुग्न लाग्यो, पुग्न लाग्यो अब 5-10 किलोमिटर छ होइन। ए खराएको त अनुहार।
ठिक छ मलाई।
ए यो चाहिँ सुर्खेत बजार खतरा छ। ल गएको हामी। ल गाइज, हाम्रो चाहिँ नि यो चाट विथ खै के हो आयो होइन, थाहा छैन यो त
यो
छ।
यताबाट 40 रुपियाँ आउँछ, तपाईँले क्यास गरिदिनु है।
ल कस्तो छ पो, मिठो छ?
मिठो छ।
सुर्खेतमा आउने बित्तिकै हामी चाट हानिदिएर आयो। ल गाइजहरू, यो चाहिँ नि हाम्रो हिजोको रुम है, सुर्खेतको रुम है। यस्तो रहेछ, यस्तो छ रुम चाहिँ नि सुर्खेतको, टक्क लाएर होइन। टोयलेट बाथरुम पनि देखाइदिउँ न। यस्तो छ, ठिकै छ। अब हामी सबै रेडी भइसक्यो होइन, प्याक गरिसक्यो, अब निस्किन लागेको। अब हामी डाइरेक्ट कपिलवस्तु जान्छौँ यहाँबाट चाहिँ। बुझाउँ, हामी चाहिँ नि होटेलमा बसेको होइन, होटेल ह्याप्पी स्टे होइन, जस राम्रो छ। बुबुको बाइकको सबै नम्बर प्लेट छोपेर हिँडेको छ है। हिलोले डेन्जर हिलो हिलो छ, यस्तो छ पुरा होइन। यतातिर चाहिँ बजार, अब बाइक वास गरेर जाने रे करायो। ल गाइजहरू, हाम्रो चाहिँ ब्रेकफास्ट आइसक्यो, अब हामी ब्रेकफास्ट खान्छौँ। उता बाइक बाहिर वास गर्नु, यहाँ वास गर्दैछ हाम्रो बाइक चाहिँ। अनि ब्रेकफास्ट खाएर हामी निस्किन्छौँ।
गुड मर्निङ है गाइस, हामी चाहिँ अब सुर्खेतबाट निस्किँदैछौँ। यो चाहिँ सुर्खेत बजार है, यो चाहिँ सुर्खेत बजार है गाइस। ल गाइस, यो चाहिँ सुर्खेत बजार है, सुर्खेत बजार। सुर्खेत बजारको यो के सुर्खेत बजारै रहेछ, खै के हो नाम यहाँ?
बिच बजार के
ए अँ, बिच बजार, बिच बजार रे। अब हामी चाहिँ अहिले काँक्रे बिहार भन्ने ठाउँमा जाँदैछौँ है। त्यो मूर्तिले बनेको मन्दिर रहेछ अरे त्यहाँ होइन, अब त्यही हेर्न जाँदैछौँ हामी चाहिँ।
यस्तो
सुर्खेतको चाहिँ फेमस ठाउँ अरे है गाइस। हामी अस्ति रारा जाँदाखेरि चाहिँ यताबाट गएको थिएँ, हाइवे गएको थियो। अहिले हामी हाइवेमा निस्किसक्यौँ है। बरु हाइवेबाट गयो भए छिटो पुग्थ्यो होला है बाउली।
त्यो धेरै लामो छ होइन,
अब यहीँ गयो टाइम वेस्ट भइसक्यो कति
अरे छैन
छैन ऊ बाटो जान्छ, लड्यो भने पछारिन्छ फेरि। यो त अनि के गएको थिएँ हाइवेमै आइपुग्यो त बाउली। अनि यसो बाटो कहाँ मेरो डट बाइक हो र भनेको बाउली, के घुमाएर यहीँ हाइवेमै निकाल्तिर। काँक्रे बिहार जाने बाटो है गाइस, यो चाहिँ सर्टकट हो, सर्टकट। उता हाइवेबाट गयो भने पिच रोड गयो भने चाहिँ आधी घन्टा लाग्ने रहेछ, यो चाहिँ सर्टकट। यस्तो जङ्गलको यो हजुर।
सर्टकट त अरू अर्को सर्टकट थियो
अरू योभन्दा पनि अर्को सर्टकट छ, त्यो डट बाइक चाहिन्छ त्यसको लागि चाहिँ।
अनि हिँड्नुपर्छ त्यहाँ हामीले सोचेको रहेछ है हिँड्नुपर्छ भनेर। खतरा रहेछ है बाटो त।
ल यो खै के को बोट हो, जसो जङ्गलको बिचमा हिँड्दैछौँ है गाइस हामी चाहिँ। जङ्गलको बिचमा अरे, यता मात्रै जङ्गल छ, उता त धानको खेती छ हौ गाइस, घनाघर जङ्गल छ गाइस। ल गाइस, फाइनली हामी काँक्रे बिहार टेम्पल आइपुग्यो है गाइस। अब भित्र जाँदैछौँ। यतिको भर्याङ चढ्नु पर्ने रहेछ। म टेम्पल देखिसकेँ मैले। ल गाइस, टेम्पल चाहिँ यही हो है गाइस, काँक्रे बिहार बुद्ध मन्दिर रहेछ। म्याउ चाहिँ ठग रहेछ क्या, यहाँ सुत्न पाइन्छ भनेर चाहिँ नजाने भनेको रहेछ क्या माथि बाउली त। ओ बाउली म्याउ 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 म्याउ, तपाईँ ठग हो ठग, जतिखेर पनि सुतेको सुतै सुतेको सुतै सुतेको सुतै भन्ने ठग। छिटो उठ्नु अब, जाऊँ अब।
पुगेर आइसक्यो।
12 बजिसक्यो, जाऊँ, ढिलो हुन्छ अब। ल गाइस, काँक्रे बिहार चाहिँ यस्तै छ है गाइस।
त्यो ढुङ्गा ढुङ्गाको पनि माथि रहेछ, यहीँ भित्रै रहेछ।
दाइ यहाँबाट तुलसीपुर जाने बाटो यहाँबाट हो?
तपाईँ यता बोटचोर गएर यताबाट पनि जान्छन्, नत्र यता तुलसीपुर जाने अनि यता जाने।
हजुर।
लामो यताबाट छ, छोटो यताबाट।
त्यो अन्त उता चाहिँ पुरै पिच बाटो थियो, हामी त्यस्तो राम्रो बाटो छोडेर यस्तो बाटो आयो यार, बोर भयो बोर। ल गाइस फेरि यहाँ ढलान बाटो भेट्यो है गाइस। हो यस्तो बाटो भयो भने चाहिँ सर कस्तो मजा आउँछ बाइक कुदाउन। त्यहाँ 3-4 किलोमिटर चाहिँ अफ रोड रहेछ है गाइस। त्यो पछि त फेरि यहाँ दामी ढलान बाटो पायो। यहाँ त पानीको पोखरी आएछ सब, खोला खोला। त्यो माथि जङ्गलको मूल पानी आयो जस्तो छ। ल गाइस हामी चाहिँ धेरै हाइटमा आइसक्यो है माथि, त्यो चिन्चु भन्ने ठाउँबाट एकदम माथि हाइटसम्म आइसक्यो है गाइस। यहाँ पहाड अझै यहाँबाट अझै माथि जाँदैछौँ हामी। बाटो यहाँ चाहिँ ठिक ठिकै छ, उता तलतिर चाहिँ धेरै नै बिग्रिएको रहेछ, अफ रोड रहेछ। तर अलि यता आएपछि त राम्रै छ बाटोहरू, पिच रोड नै छ, यस्तो दामी बाटो छ। ल गाइस हामी चाहिँ अब सल्यान छिर्यो गाइस, सल्यान जिल्ला होइन त, जिल्ला पर्छ होइन सल्यान। हामी सुर्खेत जिल्ला छोडेर सल्यान जिल्लाभित्र छिर्यो गाइस। उहाँ त घरो घर जङ्गल छ त गाइस उहाँ। ल गाइस यहाँ माथि बस्ती रहेछ है गाइस गाउँ। अनि यो गाउँमा त खै गाडीहरू नै कुर्दैन कि क्या हो, हिँडेको हिँडेको छ हामी, एउटा गाडी बाइक केही पनि भेटेकै छैन भनेको। कस्तो खालको ठाउँ रहेछ यो गाइस।
यहाँ चाहिँ नि पुरा खोला रहेछ होइन गाइस, अनि सबजनाले जुत्ता फुकालेर जाँदो रहेछ कि। यो झन् धेरै चुप्लुङ चुप्लुङ गयो। अनि उताबाट त गयो भने ठिक हुने रहेछ कि है, यताबाट गाह्रो हुने रहेछ। यो मान्छेलाई किन थाहा भएन।
त्यो गाडी हिँडेको बाटो हो भने चाहिँ सजिलो हुन्थ्यो क्या। उ त्यो होइन त्यत्रो आधी घोडासम्म पानी आउँछ होइन।
अनि अब त्यो पल्सर आएको हेर भन्छ आमै, ऊ त आइमे भएको भएर आएन होइन त। कस्तो बिचबाट गएको त नि फेरि छिटो के ढिला भयो।
आउँदैन त के भन्नु।
अनि त्यो आइमै छ नि।
यहाँ जुत्ता फुकाल्यो उता पनि।
जुत्ता नफुकालिकन पो मजा आउँथ्यो होइन पो। जुत्ता यता चप्लाङ उता चप्लाङ,
उसले पनि चपाल्छ त्यहीँ, आएकोले थाहा पाइसक्यो
त्यही चौवालिस
भनेको होइन। जाम्बु। ल गाइस यहाँ त धानबारीको खेतै खेत छ है गाइस, बिचमा बाटो छ सर। तपाईँ ओर्लिनु कि के गर्ने हो? यहाँ पनि आधी आधी ओर्लिनु पर्दैन होला बु, ऊ त टेम्पो जाओस् नि।
पर्दैन त्यो टेम्पूको चक्का सानो भएर पो भरि देखेको आएको ठुलो।
हामी पनि त्यही टेम्पो आएकै बाटो जाने गाइस। ढिलो भएको छ, भएको छ यो। यहाँ त देखिने रहेछ नि त बाटो, भाग्दैन। जङ्गलै जङ्गल छ है गाइस। ओहो ल गाइस हामी चाहिँ दाङमा आइपुग्यो है। यो चाहिँ दाङको बस पार्क रहेछ यता साइड। अनि यो बजार हो, बजार, दाङ बजार। अब कता माथि हो कि यता? यताभित्र, यो गेटभित्र? यहाँ त डेन्जर टेम्पो चल्ने रहेछ। यहाँ त फेरि सुर्खेत रोड लेखाएको छ त। यो के वीरेन्द्र चोक हो यो? हो हो वीरेन्द्र चोक हो यो।
हाइवे पुग्यो पुग्यो,
सिधै अब यहाँबाट?
हामी हाइवे पुग्यो,
अँ हाइवे पुग्यो।
त्यो हाइवे हो यो।
के हाइवे हो नि यो? वीरेन्द्र हाइवे?
ल गाइजहरू, हामीहरू चाहिँ नि दाङमा आइपुग्यो होइन, गोमे दाईको घरमा टक्क लाएर। यहाँ गाईहरू पनि रहेछ है। यहाँ यस्तो आनन्दको आँपको रुखको तल आनन्दले बसिरहेका छौँ।
के छ गोमे दाई हालखबर?
जिल्ला नानै
के छ हाम्रो गोमे दाईको यहाँ के अरे फार्मको बाख्राहरू है? खतरा लामो कान छ कि यसको चाहिँ, हान्छ कि हान्दैन यसले?
हान्दैन त्यस्तो बच्चाहरूसँग डराएर हुन्छ।
इ यो कान कति लामो, देखाउन यता तिम्रो कान। ए कस्तो लामो छ यी, कति हेर्न, कस्तो लामो कान, कस्तो लामो कान छ होइन। आनन्दले बसिरहेको छ दुईटा जोडीहरू। ए कस्तो डराउँदो रहेछ, उता उता जान्छ अझ। लामकाने हो यसको नाम। अनि उतातिर नि अरू बाख्राहरू छ। कुखुराको बच्चाहरू खै त नि, कता भाग्यो है,
त्यतातिर बस्यो
भर्खरै भर्खरै।
उहाँ बेन्च मुनि बसिरहेको रहेछ।
ए पुरा सबजना एक ठाउँमा पोको परेर बसिरहेको रहेछ उता। ल यस्तै हाम्रो दाङ, यो यसलाई पनि तुलसीपुर भन्छ र दाइ? तुलसीपुर भन्छ?
तुलसीपुरको 18 नम्बर वडा हो
ए तुलसीपुर, तुलसीपुरको 18 नम्बर वडा। अनि एक्ज्याक्ट यस्तो ठाउँको लागि चाहिँ एरियालाई चाहिँ के भन्छ?
यो, हेमन्तपुर भन्छ।
हेमन्तपुर। हेमन्तपुरमा हो है हामीहरू चाहिँ नि। हाम्रो भाउजूले बनाउनु भएको है गोमे दाइको बुढीले, भाउजूले हामीलाई कति धेरै धेरै खाना राखिदिनु भएको, तरकारी नि, पनिर, चिकन, आम्मा के हो यस्तो खतरा है परायो। ओ हाम्रो यहाँको लानु भयो लोकल दही हो क्या
खिर होला नि।
यो? दही हो,
ए
लोकल दही है यो चाहिँ नि, यहाँको लोकल दही होइन। ल गोमे दाइ बाई बाई, काठमाडौँ आएको बेलामा भेटौँ ल अब है। ल गोमे दाइको बाबा हजुर, ल जान्छु है।
अझ पोखरा हुँदै काठमाडौँ जाने।
ल मम्मीहरू कहाँ जानुभयो? ए ल गयो भनिदिनु ल। ल
हुन्छ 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 ल हुन्छ त।
हस् हस् हुन्छ ल, ल बाई बाई हुन्छ ल। हामी चाहिँ निस्केको अब यहाँबाट, बाई बाई गोरुहरू।